नमस्कार। आज जुलाई 29 तारिक बजार आज 7.79 अर्थात् 0.28% ले झरेको छ। 2688.88 चाहिँ आजको बजारको इन्डेक्स रहेको छ। अहिलेको बजारको खास ट्रेन्ड के हो त? बजार घट्न खोजिरहेछ तर घटिरहेछ छैन राम्रोसँग। बजार बढ्न पनि कहिलेकाहीँ खोज्छ तर बढ्न पनि सकिरहेको छैन। वास्तवमा बजारले गर्न खोजेको चाहिँ के हो? अहिले मात्रैको सिनारियो होइन यो, फेरि 1.5-2 वर्षदेखि हामीले यस्तै खेपिरहेछौँ। अहिलेको बजार हामीले के गर्दा हाम्रा लागि चाहिँ बेनिफिसियल हुन्छ त? पोर्टफोलियोमा बाई गर्दा या बाई गरेकोलाई होल्ड मात्रै गर्दा बेनिफिसियल होला कि या बजारबाट एक्जिट गर्दा ठिक होला? यो कुराको एनालिसिस गर्नुपर्ने हुन्छ हामीले, किनकि यही कुराको प्रोपर एनालिसिसले हजुरलाई एउटा सही स्ट्राटेजी बनाउन मद्दत पुग्छ। लागौँ यही कुराको कन्क्लुजनतिर। पहिला सुरुमा आज के के भयो सरसर्ती निहालौँ। 4 अर्ब 2 करोडको कारोबार भएको छ आज। 97 लाख कित्ताको आज कारोबार भयो, हेर्न सक्नुहुन्छ। आजको इन्ट्राडे एकदम कम्पिटिटिभ छ, तर 2 बजेपछिको सेलिङ प्रेसरले भने बजारलाई हरियोमा कायम राख्न सकेन, रातो नै भयो। 78वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्, 186वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन्। यदि सब इन्डेक्सहरू हेर्नुहुन्छ भने म्युचुअल फन्ड 0.31ले वृद्धि भएको छ, अदर इन्डेक्स 0.43ले वृद्धि भएको छ। त्योभन्दा बाहेक अरू सबै सेक्टर रातो छ। रातो भएकोमा 0.6ले माइक्रो फाइनेन्स झरेको छ, 0.5% को हाराहारीमा manufacture and processing, hotel and tourism, finance index झरेको छ। अरूमा सामान्य किसिमको चेन्ज छ। टप गेनरतिर इसिएल, एसएनओआरएल, केकेएससी, एचपिपिएल अनि टप लुजर्सतिर मातृ, कर्पोरेट र शुभम रहेका छन्। एचपिपिएल, केकेएससी, आरएसएमएल, कर्पोरेट र सिएफसिएल टर्नओभरमा अगाडि आएको छ। 48,000 ट्रान्जेक्सन र 343वटा स्क्रिप्ट्सको कारोबार भएको हामी देख्न सक्छौँ। यो त भयो आज के के भयो भन्ने कुरा। अब हामी टेक्निकल एनालिसिसतिर लागौँ। टेक्निकल एनालिसिसमा आजको अब क्यान्डलबाटै सुरु गरौँ होला। आजको क्यान्डल सामान्य किसिमको नेगेटिभ क्यान्डल बनेको छ। केही हायर प्राइस रिजेक्ट छ र केही लोवर प्राइस रिजेक्ट छ। तथापि अब डोजी बन्यो अथवा भनौँ ह्यामर बन्यो या इन्भर्टेड ह्यामर बन्यो भन्नै पर्ने खालको धागो यो क्यान्डलमा देखिन्न। तसर्थ सामान्य किसिमको नेगेटिभ क्यान्डलको रूपमा हामीले यसलाई बुझ्छौँ। बजार झरे सँगसँगै भोल्युम पनि लगातार झरिराखेको छ। अब भोल्युम चाहिँ ड्राईकै लेभलमा पुग्यो कि पुगेन भनेर अहिले नै जवाफ प्राप्त भएको छैन। केही समय अगाडि बजार तलबाट यसरी बढ्दा पनि भोल्युम चाहिँ उल्टो तल झरेको हुनाले यो ब्रेकआउटमा हामीलाई केही डाउट थियो। यसले डेफिनेटली एउटा हायर हाई बनाएको हो। मेरो न्यूनतम लेभलको पार्सियल इन्ट्रीको लागि एउटा बुलिस कन्फर्म यहाँबाट पहिलो लेभलको गरेको हो, एउटा कन्फर्म पुरा भयो। अर्को चाहिँ रिटेस्ट हो। जस्तो ब्रेकआउट हुनासाथ बजार रिटेस्टमा जान्छ नि त, अहिले रिटेस्ट चलिरहेछ। अब यो रिटेस्ट पनि सफल हुनासाथ हामी यो फेक ब्रेकआउट हो त भन्ने कुराको जुन डाउट थियो त्यो क्लियर हुने नै छ है त। अहिलेलाई कस्तो भोल्युम बिनाको ब्रेकआउट थियो अनि स्पेसल्ली अर्थ मन्त्रालयबाट आएको विभिन्न वक्तव्य, प्रधानमन्त्री तहबाट आएको विभिन्न वक्तव्यहरूबाटै यो वृद्धि भएको भन्ने एउटा आम लगानीकर्ताको बुझाइ र त्यो देखाइ छ होइन। अब सधैँ त्यसरी त बजार बढ्दैन नि त भनेकै आधारमा, किनकि बजार बढ्न सेलरले जति रेटमा स्टकहरूको प्राइस राख्छन् नि अर्डर, त्यो बायरहरूले चाहिँ त्यसलाई खाइदिनुपर्छ। त्यसको लागि त्योभन्दा अगाडि ब्याङ्कबाट आफ्नो पैसा कोल्याट्रलमा लोड हुनुपर्छ होइन।
यी सबै कुरा केवल सेन्टिमेन्टको आधारमा मात्रै कन्टिन्यू हुन सक्दैन। घटेको बजार रिकभर भएर मात्रै बुल आउँदैन, बढेको बजार झन बढेर चाहिँ बुल मार्केट आउँछ। बजारमा नयाँ पैसा इन्जेक्ट भएको प्रुफ भनेकै महँगोमा धेरै किता कारोबार हुनु हो। प्राइस त महँगो भयो, तर के धेरै किता कारोबार भयो त? भएन। भनेपछि कहीँ न कहीँ त्यहाँ नयाँ पैसा इन्जेक्टमा समस्या छ कि भन्ने यहाँबाट चाहिँ हामी देख्न सक्छौँ। त्यही भएर मैले यो ब्रेकआउट हुँदैमा बुलिस भइहालेको छैन, ब्रेकआउट भएको छ, राम्रो छ, हामीलाई करेक्सनको सङ्केत पनि आएको हो, करेक्सन भइ पनि रहेछ। टेक्निकल भाषामा यसलाई रिटेस्ट भन्छ। यो रिटेस्ट अहिले गरिराखेको छ हैन। अब हेरौँ बजारले यही लेभल 2672लाई प्रोटेक्ट गरेर माथि जाउन्जेल चाहिँ हामी बुलिस हुन सक्छौँ भने अब यसलाई तल गएर यसलाई कुनै रेस्पोन्स नगरी तल गयो भने ए यो त फेक ब्रेकआउट पो थियो कि भनेर चाहिँ हामीले आफ्नो बुझाइलाई रिभर्स गर्नुपर्ने हुन्छ। अब इन्डिकेटरहरू निहालौँ। रिलेटिभ स्ट्रेन्थ इन्डेक्स 52मा छ, ट्रेन्डिङ जोन नै मानिन्छ यतिकोलाई। विभिन्न मुभिङ एभरेजहरू छ, मैले यहाँ मल्टिपल मुभिङ एभरेजहरू लगाएको छु। ज्यादातर मुभिङ एभरेजबाट बजार माथि नै छ अहिलेसम्म, यो पनि सकारात्मक। एमएसिडीमा पनि बाई सिग्नल भ्यालिड छ, तथापि सेल सिग्नलको तयारी छ, यतिको लागि पनि नकारात्मक नमानौँ। बोलिङ्गर ब्यान्डको मिडिल ब्यान्डभन्दा माथि बजार सस्टेन छ भनेपछि यतिको बजार चाहिँ ठिक हो इन्डिकेटर वाइज। हामीलाई चाहिँ मलाई चाहिँ होइन पर्सनल्ली, अब भनौँ न यो मेरो व्यक्तिगत विचार पनि हुनसक्छ, बिना कारण के किन बजार बढ्या होला, बढ्न पर्ने त केही रिजन छैन भनेर यदि बजार बढ्यो भने चाहिँ मलाई चाहिँ त्यस्तो बजार दिगो लाग्छ। त्यहाँ चाहिँ लगानीकर्ताको रियल मनीले चाहिँ तपाईँको के गरिरहेछ, फङ्सन गरिरहेछ जस्तो लाग्छ कि। हामीले धेरै देखा हो कि यस्तो। पहिला पनि लगानीकर्ताको सङ्घहरू गभर्नरका अनि सेबोनको अध्यक्षसँग घेर्न जान्थे, अनि एउटा न एउटा वक्तव्यबाजी आउँथ्यो, अनि बजार टुच्च बढ्थ्यो, फेरि दुई दिनमा जस्ता तस्तै होइन। यी कुराहरू हामीले 1.5-2 वर्षमा देखिया कमन दृश्य हो। त्यो भएको हुनाले मैले यसमा डाउट गरे हो, नत्र प्राइस एक्सनको आधारमा यहाँ डाउट गर्नुपर्ने केही पनि छैन। यो चाहिँ मेरो अनुभवको आधारमा मात्रै मैले डाउट गरे हो। अब मेरो डाउट रङ थियो भन्नको लागि पनि म वेटिङ गरिरहेको छु नि त, किनभने बजारमा अब यो लेभललाई बजारले चाहिँ सस्टेन हुनु पर्यो क्या, यो लेभल सरी यो लेभलमा बजार सस्टेन भयो भने यो सामान्य गिरावटमा हामीले बुझ्दा हुन्छ। र हामी चाहिँ अब 2672लाई 70लाई प्रोटेक्ट गरेर बजार माथि गयो जाँदै गयो भने बाइङ पोजिसनमा हामी जाँदै गर्दा हुन्छ। ब्रेकआउटमा डाउट गर्नेहरूलाई रिटेस्टमा प्राय इन्ट्री गर्ने पनि चलन छ, त्यो पनि। त्यही भएर अबको यही हप्ता, आज बुधबार भयो, बिहिबार शुक्रबार दुई दिनको बजारले यो जोनमा पुलिसको पर्फर्मेन्स कस्तो हुन्छ त्यो देखाइ नै हाल्नेछ हैन। आजको लोवर प्राइस रिजेक्ट र हिजोको लोवर प्राइस रिजेक्ट सिमिलर थियो। हिजोको बजार त झन्डै झन्डै ह्यामरै बन्या हो, तर मैले अघि नै पनि भने घटेको बजार बढेर बजार बढ्नु बुलिस आउने होइन, बढेको बजार झन बढेर बुलिस आउने हो। मलाई बढेको बजार झन बढेको दृश्य यो टेक्निकल चार्टमा देख्नु छ भनेको यहाँबाट हामीले यो त घटेको बजार रिकभर भयो हो, यहाँबाट चाहिँ हामी बढेको बजार झन बढेको मान्न सक्छौँ। मेरो दुईटा कारणले गर्दा त्यो डाउट थियो, त्यो रिटेस्ट यदि रिटेस्टमा टुङ्ग्याएर यहाँबाट माथि जान्छ भने मेरो डाउट पनि क्लियर हुने नै छ। हामी त्यही अनुसार अगाडि बढ्छौँ। अब अहिलेको मन्थली टाइम फ्रेम के छ, मन्थली वाइज बजार कता जान खोज्दैछ भन्दाखेरि धेरै महिना भयो हामी यही जोनमा चाहिँ रुमल्ली राखेको। बजारको यदि मेजर पार्टलाई इन्क्लुड गर्ने हो भने यस्तो चार्ट बन्छ हैन। अब यहाँबाट चाहिँ हामी एउटा एरिया अफ भ्यालुको हिसाबले यो एरियामा एउटा बुलिस क्यान्डल पनि बनेको छ। यो हिसाबले चाहिँ यहाँबाट हामी 3000 सम्मको एउटा स्विङको चाहिँ आशा गर्न सक्छौँ। एउटा सर्ट टर्मको रिस्क लिएर सर्ट टर्ममा इन्ट्री गर्ने हैन, अनि लोवर लो बन्न साथ चाहिँ हामी फेरि स्टप लस गर्ने भनेर एउटा बाईको रिस्क लिन मिलो। अब सेलको रिस्कको चाहिँ कुरा के हो त भन्दाखेरि बाईको रिस्क भनेको चाहिँ अलिक बढी नै रिस्क हो अहिले। सेलको रिस्क चाहिँ बरु ठिकठिकै खालको रिस्क हो।
यो फेरि मेरो अहिलेको गिरावटको एनालिसिस होइन, मैले तपाईँको यो ट्रेन्ड लाइनको लोवर ब्रेकआउट हुँदै गर्दा पनि मैले त्यही एनालिसिस गरे हो। यहाँहरूलाई थाहा छ कि मैले यो ट्रेन्ड लाइनको लोवर ब्रेकआउट हुँदा अब एउटा स्टप लस चाहिँ यहाँबाट हिट भएको छ लगानीकर्ताको भन्ने एनालिसिस गरेको हो। अनि लोवर हाईहरू पनि एकदम सार्प खालको यहाँबाट थियो होइन। अब हामी कहिलेसम्म यो डाउन ट्रेन्ड हुने भन्दा जबसम्म लोवर लो लोवर हाईमा बजार हुन्छ। अहिले लोवर लो लोवर हाईमा बजार छैन, अहिले हाइयर हाई, अब हाइयर लो चाहिँ हुन्छ कि भनेर हामी आश गर्दैछौँ। त्यो हाइयर लो भनेको के हो? बजार यो लोबाट माथिबाटै बजार माथि जानुलाई चाहिँ हाइयर लो भन्छ। हामी यो दृश्य देख्न साथ हामी जुन म एनालिसिस गर्छु नि, अहिले सेलिङमा अलिकति रिवार्ड होला टाइपको गर्थेँ नि, त्योबाट हामी अब बाइङमा रिवार्ड होला भन्ने एनालिसिसमा चाहिँ हामी एउटा हाइयर लो देख्न साथ हामी फर्किन्छौँ। मेरो त एनालिसिसको तरिका यही हो। हेर्नुहोस्, म त इमोसनल त्यति हुन्न, बजारको म कुनै समय बियरिस पनि हुन्छु, कुनै समय बुलिस पनि हुन्छु। त्यो चाहिँ चार्टले भनेभन्दा बेगर चाहिँ म हुन्न। कुनै कुनै अनुभवले मलाई अब यस्तो पनि हुनसक्छ, पहिला यस्तो भएको थियो भन्छ भने त्यो म भन्छु नै होइन। जस्तो यहाँ पनि भने सुरुमा मैले रेज गरेको कुराहरूको कन्क्लुजनतिर जाउँ है त। अब आजको बजार किन घट्यो भन्ने एउटा मैले विषयवस्तु उठान गरेका थिएँ। किन घट्यो त? टेक्निकल्ली यसको जवाब सिम्पल छ, सप्लाई धेरै भयो, डिमान्ड कम भयो। विगत 3 वर्षदेखिको प्रब्लम यही छ। के यो सामान्य करेक्सन मात्रै हो त भन्ने कुरा चाहिँ अहिलेसम्मलाई 2670 प्रोटेक्ट गरुन्जेल सामान्य हो। यो अपट्रेन्डभित्रकै करेक्सनको रूपमा चाहिँ देखिन्छ। अब तपाईँ होइन अलिकति बजारमा चाहिँ यो न्युजकै आडमा बजार बढाउन खोजेको थियो पहिला, त्यो वृद्धि पनि थिएन भन्नुहुन्छ भने चाहिँ यो सामान्यबाट अलिकति डाउन ट्रेन्डकै रिज्युमतिर चाहिँ हाम्रो एनालिसिस हल्का टिल्ट हुन्छ। अबको रणनीति के हुन सक्छ भन्ने सवालमा चाहिँ अबको रणनीति अब हेर्नुहोस्, जतिखेर पनि सेल तपाईँको लागि खुल्ला हुँदैन। एउटा लेभलमा गएपछि तपाईँ टाइममै एक्जिट गर्नुभयो भने त्यो सही हुन्छ, अदरवाइज त रिस्क लिनुपर्छ। त्यही भएर मैले कुनै समय ट्रेन्ड लाइनको लोवर ब्रेकआउट हुँदा त सेलिङ पनि ठिक विकल्प हो भनेर भनेकै हो नि। अब त्यो सधैँ विकल्प त्यही हुँदैन कि। अब त एउटा हाइयर हाई पनि बनेको छ, हाइयर लोको प्रतीक्षामा छौँ होइन। भनेपछि तपाईँको अब सेलिङको विकल्प चाहिँ कस्तो भन्दा होइन ठिक छ, म उयो हाई ब्रेक हुन साथ त लिइहाल्छु नि, 2790 है, अब चाहिँ 2790 ब्रेकपछि म लिइहाल्छु, अहिलेलाई गिरावट रिज्युम होला कि भनेर सेल गर्नुभयो भने पनि म त्यो गलत डिसिजन भन्दिनँ। तर तपाईँको डिसिजन कहिले गलत हुन्छ भन्दा तपाईँले लोवर लो लोवर हाईमा छ भनेर बेच्नु भयो भने त्यही अर्थ लाग्छ नि। तर हाइयर हाई बनेपछि चाहिँ पुनः बजारमा फर्किनुपर्छ। एउटा गल्ती होला, एउटा मिस्टेक होला, तर अगेन अर्को मिस्टेक गर्नु हुँदैन है। त्यही भएर बेच्ने साथीहरूले चाहिँ बडा ख्याल गर्नुपर्छ। अपट्रेन्ड भयो भने पुनः बजारमा फर्किने शर्तसहित मात्रै तपाईँले चाहिँ आफ्नो बिक्री गर्नुपर्छ भन्ने मेरो चाहिँ निष्कर्ष हो। त्यो गलत होइन। अब होल्ड गर्ने स्ट्राटेजी चाहिँ के हो त फेरि भन्दा होल्ड गर्दाखेरि के के तपाईँले भोलि गर्नुपर्ने हुनसक्छ। बजार बढ्यो भने केही पनि गर्नु परेन, राम्रै भइहाल्यो। बजार घट्यो भने एग्रेसिभ ढङ्गले एभरेजिङ गर्नुपर्ने चुनौती हुन्छ। र अर्को चाहिँ पोर्टफोलियो म्यानेज, डिभिडेन्ड सिजन छ, नेप्से अलिकतिले घट्या होला तर कमर्सियल ब्याङ्क अर्कै होला, डेभलपमेन्ट ब्याङ्क अर्कै होला होइन। ती सबै कुरा हुँदाखेरि चाहिँ हामीले तपाईँको पोर्टफोलियोलाई रिब्यालेन्स गर्ने, रिभ्यू गर्ने, सेक्टर वाइज मिल्या छ कि छैन, बेटा वाइज मिल्या छ कि छैन, ती कुराहरू चाहिँ गर्नुपर्ने चाहिँ हाम्रो के हुन्छ, एउटा चुनौती हुन्छ है त। यति भन्दै आजको यो भिडियो मैले टुङ्ग्याएँ। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।